सार्वजनिक सुनवाई कार्यक्रममा म स्वतन्त्र पत्रकार डिआर सुमनको गाउँपालिका अध्यक्षलाई जिज्ञासा। धेरैतिरबाट सबै पटकका निराशाजनकहरू प्रश्न आएका छन्, यसलाई खुसी आउने गरी तपाईँका योजना चाहिँ कहिले बन्छन्? उपाध्यक्षलाई प्रश्न, यो बजार अनुगमनमा मलाई गाउँपालिकाबाट सहयोग गरिएन भन्ने पनि पटक पटकमा गुनासो उठाउनु भएको छ। अनि अनुगमनमा आएका जति पनि गुनासाहरू छन्, गुनासाहरूलाई सार्वजनिक मिडियामा ल्याउन डराउने हो कि अथवा नसक्नु भएको हो कि अथवा भित्रैबाट तपाईँलाई यो नभन्न भनेर दबाब दिएको छ। बजार अनुगमनको पाटो थुतुलो भयो, थुतुलो मात्रै होइन, अत्यन्तै कमजोर भएको छ। यो कहिलेबाट सुचारू हुन्छ? अनि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पाणिनी गाउँपालिकाको तपाईँको अन्डरमा रहेर काम गर्ने कर्मचारीहरूको चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे पालिकाभित्र केही होस्, चाहे ओडाका होस्, चाहे विभिन्न ठाउँ होस्, अझै नभन्दै गर्दा मैले प्रहरी चौकीहरूमा पनि गुनासोहरू देखेको छु, समस्या पनि देखेको छु। र यसलाई अब कर्मचारीको प्रमुख हिसाबले यसलाई नियन्त्रणको लागि पहल गर्नुभएको छ कि छैन, अथवा नगरेर नटेरेकै कर्मचारीको हो मिडिया मार्फत सार्वजनिक किन गर्नुहुन्न, कहिलेबाट गर्नुहुन्छ? र राम्रो गरेको कर्मचारीलाई सम्मान गर्नुभएको छ, त्यो चाहिँ धन्यवाद छ। अनि वार्ड नम्बर 8 का वडा अध्यक्षज्यूलाई यो कार्यक्रम तपाईँकै ठाउँमा हुँदै रहेछ, सायद मैले पनि फेसबुक चलाउँदैन है, म फेसबुक नचलाउने मान्छे हो, मैले सूचना थाहा पाइनँ। मैले फेसबुक चलाउँदै चलाउँदैन, मेरो वाइफाई छ, नेट छ, तर मैले फेसबुक चलाउँदैन। मान्छेसँग राइट छ, म त्यो एप्लिकेसन चलाउँदैन भनेर, जस्तै भारतले टिकटक चलाउँदैन, यो राइट छ। मसँग आइफोन 15 हुँदै गर्दा मैले फेसबुक चलाउँदैन, मेरो राइट हो, वाइफाई छ मसँग। सबै व्यक्तिले थाहा पाउने गरी पाणिनीमा एउटा रेडियो छ, पाणिनीमा एउटा टेलिभिजन छ। ती टेलिभिजन र ती रेडियोले पाणिनीका सबै विज्ञापन कहिले पाउँछन्? यसका लागि चाहिँ एउटा बताउनुहोस्। 8 नम्बर वडा अध्यक्षसँग लिँदै गर्दा तपाईँको ठाउँमा कार्यक्रम हुँदै गर्दा म पाणिनीको सबै जवाब जिल्लामा पनि दिनुपर्ने र ती माथि पनि दिनुपर्ने भएको कारणले म नबोलाए पनि सार्वजनिक कार्यक्रममा ढोका हानेर ढोका भत्काएर भित्र जाने चाहिँ प्रण गरेर पत्रकारिता गरेको छु, त्यही कारणले म आएको छु। कृपया आगामी हुने कार्यक्रममा सार्वजनिक सरकारका कार्यक्रममा सूचना दिन चाहिँ प्रयास गर्नुहोला। तपाईँले ठ्याक्कै जस्तो भन्यो त्यस्तै चाहिँ मैले विषयवस्तु ल्याउँछु, तर तपाईँले भनेभन्दा खराब भनेर मैले कहिले लेख्दैन। अनि म वार्ड नम्बर 7 का वडा अध्यक्षसँग जान्छु। तपाईँको प्रशंसा विगत 5 वर्ष पनि कम भएको होइन, यो वर्षको पनि कम छैन, तर पछिल्लो समयमा कतै गुनाहगार अधिकारी ज्यूमाथि पनि प्रश्न चिन्ह खडा भयो कि भन्ने चाहिँ आभास मैले पनि गरेँ। किनकि भन्दा सामान्य कार्यक्रममा पनि विगतका दिनहरूमा खबर गर्नुहुन्थ्यो, सायद म एमालेको फेभरमा गएन कि, चाहे म तपाईँको फेभरमा गएन कि, अथवा तपाईँले ध्यान दिएर भ्याउनु भएन कि, यो कुरालाई ख्याल गर्नुहोला। मलाई भत्ता नदिनु होला, मात्र मलाई सूचना दिनुहोला। म तपाईँको ठाउँमा आएर तपाईँले भनेभन्दा खराब लेख्दै लेख्दैन, तपाईँले भनेको विषयवस्तु सकेसम्म तपाईँ कम बोलिदिनुहुन्छ, म त्यति नै राख्छु, तर बोलिसकेको विषयवस्तु चाहिँ जोसुकै बेला पनि लुकाउनु होला, नभन्नु होला कसैले पनि, यो मेरो आग्रह। अनि विद्यालयको शिक्षकहरू हुनुहुन्छ, प्रहरी पनि हुनुहुन्छ, मैले उहाँहरूलाई नभए पनि मैले चाहिँ जानकारी गर्न चाहेँ, विद्यालयमा 10 बजीदेखि 4 बजीसम्म तपाईँको शिक्षक नहुँदै गर्दा पत्रकारलाई गाली दिएर उम्काउने प्रयास नगर्नुहोला। तपाईँको शिक्षक, तपाईँको जति पनि स्टाफ हो त्यसलाई चाहिँ अफिस आवरमा राख्ने प्रयास गर्नुहोला। यो नभएको छ, पत्रकारले गाली पाउने गरेको छ पाणिनीमा। जहाँ लोकतन्त्र आउँछ त्यहाँ सबै कुरा सुन्नुपर्छ, सिक्नुपर्छ केपी ओली, प्रचण्ड र शेरबहादुरबाट। लोकतन्त्रको भएको छ, लोकतन्त्र तपाईँले ल्याउनु भएको, तपाईँले गाली सुन्नलाई ल्याउनु भएको, तसर्थ लोकतन्त्रलाई सम्मान गर्नका लागि यो पनि गरिदिनु होला, यो मैले आग्रह गर्न चाहेँ। पत्रकार साथीहरूलाई, म स्वतन्त्र पत्रकार, म पार्टीको भोट पनि गरेको छैन, आफ्नो भोट देखाएन कसैले है, अनि म कुनै पार्टीको सदस्य पनि होइन, र पार्टीभन्दा नजिकै टाँसिएर दिन्छ कि दिन्छ कि दिन्छ कि भनेर पार्टीको बन्ने, नदिएपछि फ्याट्टै चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ घिस्सी मार्ने पत्रकारिता नगर्नु होला। यो पत्रकारिता पाणिनीमा सुरु भएको छ र पार्टीमा टाँसिएर जसले पत्रकारिता गर्नुहुन्छ उहाँ पार्टीको प्रवक्ता बन्नका लागि आग्रह गर्नुहोला, प्रवक्तै बनेर पार्टीकै विषयवस्तु लेख्नुहोला, मेरो आग्रह छ। पार्टीको नाममा पत्रकारिताको बदनाम गरियो भने म पत्रकारको विरुद्धमा ज्यान फाल्न तयार छु।
म पत्रकारको पनि विषयवस्तु बचाउँदैन, तसर्थ कुनै पनि पत्रकारले त्यो काम नगर्नुहोला, मेरो आग्रह। र अन्त्यमा फेरि पनि त्यही सुझाव, यो कार्यक्रम पत्रकार महासङ्घले आयोजना गरेको होइन अथवा सहरीकरण गरेको होइन। अघि जोड्नु भएको थियो एकजनाले, त्यसलाई अन्यथा नलिनु होला। यो एउटा मिडिया एजेन्सीले गरेको हो र मिडिया एजेन्सीले गर्ने अक्सर यो व्यवस्था छ र यो सरकारले चाहेर आफै पनि गर्न पाउँदैन। यो बाहिरबाट गर्नुभएको कारणले गर्दा यो एउटा मिडिया एजेन्सीले गरेको छ र सहजीकरण चाहिँ नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका सचिवजीले गर्नुभएको छ र उहाँसँग सँगै रहेको साथीहरूले गर्नुभएको छ। मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीहरू यो सार्वजनिक सुनवाई नेपालको सबै स्थानीय तहमा अथवा कुनै पनि ठाउँमा गएर कुनै पनि देशभरिको मिडिया एजेन्सीले गएर पाउँछ। तसर्थ उहाँहरू किन आउनुभयो भन्ने केही प्रश्न चिन्ह होइन। उहाँहरू आउनुभएको छ, ससम्मान म सत्कार गर्छु, स्वागत गर्छु। र अघि 53 जनाको विवरण ल्याउनु भएको रहेछ। विवरणमा त्रुटि छ धेरै। यो विवरणलाई त्यही व्यक्तिकै फुटेज उतार्न जानु पर्यो भने पनि त्यही व्यक्ति त्यो कुरा भन्दैन। पाणिनीमा त्यस्तो छैन। र बजार अनुगमनमा पनि ठ्याक्कै चाहिँ तपाईँ चाहिँ पुरै दोकान बन्द भएर चाहिँ गएको होइन, त्यस्तो पनि छैन पाणिनीमा। किन भन्दा पाणिनी मेरो हो, पाणिनीमा म छु र मैले कुनै पार्टीलाई साथी नभनिकन छक्कै हेर्दै गर्दा सबल पक्षहरू पनि छन्। यसलाई चाहिँ हामीले चाहिँ खराबै भन्नु हुँदैन। 2025 लागेको छ, 2025बाट यो नयाँ वर्षले सबैलाई नयाँ सोच दियोस्। नकारात्मक यहाँ गाउँपालिका अध्यक्ष नकारात्मक, प्रदेश सांसद नकारात्मक, सङ्घीय सांसद नकारात्मक, कर्मचारी नकारात्मक, पत्रकार नकारात्मक, जनता नकारात्मक हुँदा सकारात्मक केही पनि हुन सक्दैन। तर पाणिनीको भूगोललाई समेटेर पाणिनीमा सञ्चालित भएका मिडियाहरूलाई कम्तीमा धेरै कार्यक्रम दिन असम्भव भए तापनि सूचना चाहिँ दिने प्रयत्न गर्नुहोला। फेरि पनि सबैलाई धन्यवाद।